काठमाडौँ महानगरपालिका र सुकुम्बासी बीचको पुरानो तनाव आज फेरि चर्किएको छ। काठमाडौँको मनोहरा खोला किनारमा अवस्थित सुकुम्बासी बस्तीमा आज बिहान डोजरसहित पुगेको नगर प्रहरीको टोलीले टहरा भत्काउन थालेपछि स्थानीय आक्रोशित बनेका छन्। त्यसक्रममा नगर प्रहरी र सुकुम्बासी बीच झडप भएको हो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजु पाण्डे नेतृत्वको टोली बिहानी पख सुकुम्बासी बस्ती पुगेको थियो। नगर प्रहरीले अवैध रूपमा बसेका टहरा हटाउने नाममा डोजर प्रयोग गरेर संरचना भत्काउन थाल्यो। त्यसपछि बस्ती भत्काउन थालेपछि स्थानीय बासिन्दा सडकमा उत्रिएका थिए। सुकुम्बासीहरूले डोजर कारबाही रोक्ने माग गर्दै नगर प्रहरीबीच इट्टा र ढुङ्गा प्रहार गरेका थिए। स्थिति नियन्त्रण बाहिर जाने थालेपछि प्रहरीले लाठीचार्ज गर्दै भिडमा लगेटेको थियो। केही समयको लागि अवस्था तनावपूर्ण बनेको थियो। स्थानीय बासिन्दाहरूले वर्षायामको बेलामा बिना वैकल्पिक व्यवस्था टहरा भत्काइएको भन्दै काठमाडौँ महानगरपालिकामाथि गम्भीर आरोप लगाएका छन्। एक स्थानीय महिलाले भनिन्, हामीसँग बस्ने ठेगाना छैन, सानो टहरामा बालबच्चासँग बसेका थियौँ, अब पानी परेपछि कहाँ जाने? मानव अधिकार कर्मीहरूले पनि यस किसिमको जबरजस्ती हटाउने कारबाही अमानवीय र गैरकानुनी भएको भन्दै विरोध जनाएका थिए। यसमा काठमाडौँ महानगरपालिकाको भनाइ छ कि काठमाडौँ महानगरपालिकाले भने पटक पटक सूचना दिँदा समेत अवैध बस्ती नहटाइएकोले बाध्य भएर कारबाही गर्नु परेको बताएको छ। एक नगर प्रहरी अधिकृतका अनुसार यी क्षेत्रहरू सार्वजनिक उपयोगका लागि हो। अवैध कब्जा गरिएको जमिनलाई खाली गराउने काम मात्रै गरिएको हो। झडपपछि स्थानीय बासिन्दाहरू अझ आक्रोशित देखिएका छन्। केही टहरा पुरै भत्काएका छन् भने बाँकी टहरामा बस्नेहरूमा पनि भय र असुरक्षा बढेको छ। बर्खायाममा टहरा भत्काइएपछि सुकुम्बासीको बिचल्ली भएको छ। टहराहरू भत्काउन काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजु पाण्डे सहितको टोली पुगेको थियो।